संसदमा जानलाई जुन रोकियो नि, त्यो चाहिँ मैले अन्यायपूर्ण निर्णय भन्छु। मैले एकपल्ट संसदमा जाने कुरा चाहिँ मैले मेरो अधिकार सुरक्षित हुनुपर्छ भन्ने मलाई लाग्छ। संसदमा एकपल्ट जाने अधिकार पनि असुरक्षित बनाउने कुरा चाहिँ त्यसमा मेरो गुनासो मसँगै जसको समूहबाट म चुनाव लडेँ ती नेतादेखि लिएर मसँगै समूहमा लडेको महामन्त्रीजी लगायत शेखरजीको नेतृत्वमा म चुनाव लडेँ, गगन थापासँगै महामन्त्री लडेँ। अब त्यही टिमबाट उपसभापति कोही जित्नु होला, अरू साथीहरू पनि जित्नु होला, उहाँहरूसँग पनि काहीँ न काहीँ त गुनासो छ नि त मलाई। किनभने उहाँहरूले आजसम्म के अरे मलाई चुनाव निर्वाचन लड्न नपाए मात्रै होइन, पार्टीको केन्द्रीय समितिको मनोनीत सदस्य पनि 1.5-2 वर्ष पछाडि सभापतिसँगै कुरा गरेर भाव मैले उहाँहरूका मेहनतबाट बनिएन मैले होइन। अब अहिले पनि संसदमा लिएर जाने कोसिस उहाँहरूले गर्नु भएन। त्यस पछाडि पनि पार्टीमा पनि केही भूमिका हुनुपर्छ भन्ने उहाँहरूले आफ्नो भूमिकालाई जोखिममा राख्नु पनि पर्दैन थियो नि त। उहाँले कुनै कुनै बेला त पर्थ्यो होला सुरु सुरुका बेला, अहिले त उहाँहरू पार्टीमा घच्चीका रूपमा घच्ची साथ स्थापित हुनुहुन्छ नि। तर मिनेन्द्र जाले भने हामीसँग सँगै अब साथी छेउ परेको छ, त्यसको लागि हामीले बोल्नुपर्छ भन्ने चेतना उहाँहरूसँग चेत उहाँहरूसँग भएन भन्ने कुरा मलाई मनमा त लागेको छैन भन्यो भने त झुटा बोल्या हुन्छ नि त।